नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा कृष्णमैया लिएर आएको छु। कथाकार गोविन्दबहादुर मल्ल गोठाले। अहिले कृष्णमैया बाटोमा हिँडिरहेकी छ। हातमा लामो कापी छ र कापी नचाउँदै पाइला बढाइरहेकी छ। लुगा लगाएको किसिम सफा र छरितो छ। साडी फरफराइरहेछ। खुट्टामा जोश र गर्वको झलक छ। ऊ जति जति बढ्छे, जहाँ जहाँ पुग्छे त्यहाँ त्यहाँ वातावरणमा लहर पैदा भए झैँ हुन्छ। बाटोमा हिँड्नेहरू उसलाई नताकिरहन सक्दैन। पसलमा बसेका बुढा तरुणा सबै किसिमका साहुहरूको गर्दन ताकिरहन्छ र आँखाले एकै ठाउँमा राम्ररी पढ्नलाई फोकस मिलाउँछ। अनि झ्यालबाट हेरिरहेकी कुनै स्वास्नी मान्छे आफ्नी अर्की कुनै स्वास्नी मान्छेलाई बोलाइ देखाउँछे। ऊ हिँडिरहेकी छ। अलि लामो कुर्कुच्चावाला जुत्ता ट्याक ट्याक पार्दै गरिरहेकी छ। ऊ दिनका दिन त्यो बाटोबाट जान्छे, त्यही बाटोबाट फर्कन्छे। ऊ स्कुलमा मास्टरनी छ। उसले बीए पास गरेकी छ। कृष्णमैया यताउति कतै नहेरी चारैतिरका केही कुराको वास्ता नगरे झैँ गइरहेकी छ सोझो बाटो। चारैतिरका उसमाथिको कौतूहलमय दृष्टिहरू उसले अनुभव गरेकी छ। त्यसकारण के गरौँ के गरौँले उसको हातमा कापी नचाइरहेछ। एउटा युवक चारैतिर हेर्छ, अलि शर्माउँछ, हेर्छ अनि अनुहारमा गम्भीरता ल्याउँछ, अलि हाँस्छ र हात जोडेर भन्छ, नमस्ते कृष्णमैया। कृष्णमैया झस्के झैँ हुन्छ र कापीलाई दुवै हातले च्याप्प पारेर भन्छे, नमस्ते, कता जान लाग्नुभयो रामबहादुर दाई? युवक खुम्चन्छ, हावामा टाँसिएला जस्तो हुन्छ र भन्छ, अलि त्यसैसम्म। कृष्णमैया मुस्कुराउँछे। रामबहादुर पनि त्यसै मुस्कुराउँछ। रामबहादुरले पनि आफूमाथि परेका चारैतिरका दृष्टिलाई अनुभव गर्छ र साँच्चै त्यस्तै हो कि भनेर चारैतिर दृष्टि फेर्छ अनि फेरि हाँस्दै भन्छ, आज त अबेर भयो क्यारे, स्कुल जान भएको छैन, 10:30 बज्यो, आज फर्स्ट पिरियड लिजर छ, नमस्ते। कृष्णमैया हिँड्छे। युवक फेरि चारैतिर हेर्छ, आफूलाई आदर्शको भर्याङमाथि उक्ले झैँ अनुभव गरेर हिँड्छ। पसलेहरू, बाटो हिँड्नेहरू, झ्यालमा बसेका स्वास्नी मान्छेहरू हेरेको हेरे दुवै दुई प्रतिकूल दिशातिर लाग्छन्। कृष्णमैया बीए गरेकी छ। पहिले त अलिअलि अंग्रेजी पढ्दा त ईर्ष्या गर्ने नाता कुटुम्बहरू र छिमेकीहरूले भनेका थिए, फरिया नलगाएसम्म गुफा नबसेसम्म पढ्छे, त्यहाँपछि त। तर आश्चर्य, उसले फरिया लगाएकी, स्तनले जवानीको रूप लिइसक्यो, तैपनि ऊ उताउलोपन देखाएर किताब बोकेर मास्टर कहाँ पढ्न गई नै रही। हुँदाहुँदा सबैको छातीमा घनले ठोकी चोट पारेर एसएलसीमा पास पनि भई। पट्ठो समाज कलेजका लड्काहरूमा हल्लीखल्ली मचियो। कोही कोही अशिक्षित स्वास्नी बिहे भइसकेकाहरू वेदनाले छटपटिए। कृष्णमैया राम्री नभइदिएकी भए पनि चित्त बुझाउने बाटो थियो। तैपनि त्यस्ता व्यथित पुरुषहरू र ईर्ष्याले पिल्सिएका आइमाई भन्थे, बिहे भइहाल्छ अनि पढेको चुलोमा सल्कन्छ। तर झन अर्को आश्चर्य, कृष्णमैयाको बिहे भएन। उल्टो ऊ बनारसमा पढ्न पुगे। कुरा सुनाउनेहरूले उसको बा हरिमानलाई धेरै कुरा भने, तर हरिमान जीवनमा आफूले गर्नुपर्ने काममा असफल, सिल्ली प्रकृतिका, हाँसी मात्रै दिन्थे। के गर्नु, छोरी नै यस्तै छ, यो छोरी होइन छोरो। कुरा गर्नेहरू आपसमा कुरा गर्थे, अलि सिल्ली छ। वास्तवमा सिलपटपनले नै छोरी यति पढ्न पाई। कृष्णमैयाको बाबु हरिमान खेप गर्ने रहरले हो या पैसा फुक्ने रहरले हो, बम्बई पुगे। बम्बई सहरमा एकजना किताब बोकेकी गजबकी तरुणी आइमाईलाई ट्राममा देखेर उनी मोहित भए अनि त्यस आइमाईलाई आफ्नी पखिनी स्वास्नीको सट्टा उनको कल्पनामा पाउन लागे। यस्तै सिल्लटपनले गर्दा उनकी छोरीले पढ्न पाई। कुरा सुनाउनेहरूले कृष्णमैयाको चरित्र सम्बन्धी कुरा पनि काटे। म्याट्रिक पास भएपछि कोही कोही पट्टाहरूले कृष्णमैयालाई साहित्य भाषाले भरेको प्रेमको चिठी पनि लेखे, तर कृष्णमैयाले सबै चिठीहरू च्यातचुत पारेर फालिदिए। चिठी च्यातचुत पार्दा उसलाई त्यत्तिकै मजा आयो जतिको कि उसले केटाकेटी बखतमा टोलमा बस्ने रतनचालाई आफूलाई जिस्काएको बापत ठोक्ता भएको थियो। रतनचा पिटाई खाएर जिल्लिएको थियो। कृष्णमैया चाहिँ पछि विजयोन्मत्त भएर हाँसेकी थिए। रतनचालाई ठोकेदेखि उसले कहिले लोग्ने मान्छेको अघिल्तिर आफूलाई सानो अनुभव गरिन र मास्टर कहाँ पढ्न आउने ठिटाहरू जहिले पनि उसका पछिल्तिरै पर्दथे। ऊ चाहिँ कसैलाई गन्दिनथे। उसको मिजाज सबै ठिटाहरूलाई दबाउने किसिमको भएको थियो। कसै कसैले उसलाई बौलाई भन्दथे, है तपाईँकी छोरी लोग्ने मान्छे जस्तै मातिएकी छ। बाबु झन हाँसेर भन्दथे, छोरी होइन, के मिजाज के मिजाज, छोरो जस्तै। आमा कराउँथिन्। दुवै दाजुभाइ कृष्णमैया देखेर तर्सेकै थिए, तर बा हाँसेर चुप। सबै कृष्णमैयालाई केही हो भनेर गन्दथे। सबै कृष्णमैयाको व्यक्तित्वमा प्रभावित भएका थिए। तर हरिमानको साथी गोपाल भक्त भने उसलाई अझै हेप्दथे। गोपाल भक्त एकदम अशिक्षित, नेपाली लेख्न समेत राम्ररी नजान्ने, हिसाबको हकमा जोड र घटाउसम्म मात्र राम्ररी नजान्ने, स्वास्नीलाई कुट्नु उसको निमित्त केही न केही थियो।
गोपाल भक्त छाती ठोकेर भन्थे, दुनियाँमा पैसा कमाउन पढ्नु पर्दैन, पढ्नेहरूको त्यही महिनाको 200-300 तलब न हो। म त वास्तवमा गोपाल भक्त के गरेर हो पैसावाला भएका थिए। गोपाल भक्त कृष्ण मैयाको बा हरिमान कहाँ पासा खेल्न आउँथे र उनको बाका केटाकेटीदेखिका साथी पनि हुन्। उनी कृष्ण मैयाको पढाइलाई विशेष वास्ता दिँदैनथिए। कुरा गरे पनि उनी यसरी, मेरो छोरोले पनि पढ्न थालेछ, बेसै हो मानो उही भनिरहेछन्। छोरोले गुच्चा खेल्नको सट्टा पढेछ। कृष्णमैया गोपाल भक्त देखेर जरङ्ग हुन्थे। गोपाल भक्तको सारा गर्वलाई चुर गरेर किचिदिउँ जस्तो उसलाई लाग्थ्यो। तर गोपाल भक्त मोटो घाटो कोठाभरि जस्तो हुन्थ्यो र शिक्षित कृष्णमैयालाई थिचे जस्तो हुन्थ्यो। कहिलेकाहीँ कृष्णमैयाको पढाइको विषयमा गोपाल भक्त यसरी आफ्नो राय प्रकट गर्दथे, पढी बेसै गरी पोइलाई मान्न त मान्छे, अर्काको कुरो काट्नुभन्दा पढ्नु बेस हो। एक दिन कृष्णमैयाले कड्केर भने, मैले पढेको पोइकी कमारी हुनलाई होइन। बाबु हाँसिदिए। गोपाल भक्तले पनि हाँसेर भने, अहो नानी, कसकी कमारी हुनलाई त? कृष्णमैयाले नागी निसरी फुकारेर भने, आफ्नै कमारी हुनलाई। गोपाल भक्तले कुरालाई राम्ररी ग्रहण गर्न सकेका थिएनन्, तैपनि खित्का छोडेर हाँस्न लागे। कृष्णमैया चुप भई। फेरि कुरै कुरामा एक दिन कृष्णमैयाले भने, हेर्नुस् गोपाल बा, लोग्ने मान्छे फुर्ती गर्या स्वास्नी मान्छे दबेको एक पेट खानालाई होइन, एक पेट खानालाई लोग्ने मान्छेको नेहोरो गर्नु परेको न हो। गोपाल भक्तले गम्भीर भएर भन्यो, अझ अर्को पनि छ। कृष्णमैयाले स्वरलाई तीव्र पारेर रुला जस्तो गरेर भने, के? केही पनि होइन। एकछिनपछि फेरि भने, पहिले लोग्ने मान्छेले दबाउनु दबाइसके हामी स्वास्नी मान्छेहरूलाई, हामी पनि अब आफै कमाएर खान्छौँ, आफ्नै खुट्टामा आफै अट्छौँ, के भन्नुहुन्छ? गोपाल भक्त खित्का छाडेर हाँस्न लागे, भने, अरू पनि छ नानी, अरू पनि। कमाउन त को स्वास्नी मान्छेले कमाएको छैन र? घसिनीले कमाएकी छँदैछ, सहरमा भारी ल्याउने दाउरिनीले कमाएकी छैन र? त्यो धन्दा गर्ने सेतीले कमाएकी छ, चुरोट पसले ढोचाकी छोरी पसलमा बस्छे, कमाएकै छे। अर्को पनि छ कुरा नानी। कृष्णमाया एकछिन चुप भई। उसले बाबुको मुख हेरी। बाबु हाँसेको हाँसै। बाको गालामा चट्याङ दिएर हाँसो रोकिदिउँ जस्तो उसलाई लाग्यो। एकछिन केही खोजे झैँ हेरेर भने, लौ त भन्नुहोस् त अर्को के, सुनिहालौँ न तपाईँ बुद्धिमानको कुरा। गोपाल भक्तले उत्फुल्ल भएर भने, लोग्ने मान्छे भनेको लोग्ने मान्छे, स्वास्नी मान्छे भनेको स्वास्नी मान्छे, स्वास्नी मान्छे कमला, हुती नभएका, बल नभएका, लोग्ने मान्छेको निमित्त ब्रह्माले छोराछोरी पाउनलाई सृष्टि गरिएका, नत्र किन त स्वास्नी मान्छे कमारी भएका होलान् त? विचार गर नानी, पढेकी मान्छे। कृष्णमैया जिल्लिएर गोपाल भक्तको मुख हेरिरहेकी थिए। अहिले चुरिएर सोची, के गर्नु, यस्तो अशिक्षितसित कसरी सम्झाउने? एक मन त अघिल्तिर राखी छोडेका गोल्टिन बट्टा गोपाल भक्तको मुठे जुङ्गा भएको मुखैमा हुर्याइदिउँ जस्तो लाग्यो उसलाई। तैपनि सम्हालिएर उसले भने, गोपाल बा, यो तपाईँको पहिलेदेखिको संस्कार हो। गोपाल भक्तले केही बुझेनन्, वाल्ल परे, के संस्कार? कृष्णमैयाले जानाजान अझ नबुझिने गरेर भने, दुनियाँ हर बखत प्रगतितिर जान्छ। अहिले गति यस्तो छ, अब शारीरिक बलले जित हुँदैन, मानसिक बल र बौद्धिक बलको जित हुने समय आइरहेछ, बुझ्नुभयो? गोपाल भक्त झन् वाल्ल परिरहे र एकछिनपछि भने, त्यस्तो नबुझिने बोलीमा कुरा नगर न। अहिले कृष्णमैयालाई बल्ल सन्तोष भयो। अझ गोपाल भक्त गजक्क परेको देखेर चिच्याएर भने, के कुरा गर्नु तपाईँ जस्ता काला अक्षर भैँसी बराबरसित। यति भनेर ऊ चोरिएर फन्किएर कोठाबाट बाहिर निस्के। गोपाल भक्तको मुख अकस्मात रातो भयो। कृष्णमैयाको बाबुको हाँसो अहिले गायब भयो र भने, कृष्ण। गोपाल भक्त अहिले फेरि हाँस्न लागे। यस्तै हुन्छ पढेकाहरूको गर्व, तातो न छारोको, सिन्का भाँच्न नसक्नेको गर्व। कृष्णमैया बिहे गरेर बनारसबाट फर्की अनि ऊ मास्टर्नी पनि भई। अहिले बिहे भएको छैन, न ऊ यसको चिन्ता नै गर्छे। ऊ मनमा नै भन्छे, उसलाई अगाल्न सक्ने नेपालमा छैन। अह, गोपाल भक्तलाई अझ रत्ती यो कुरा मनमा लागेको छैन र भन्छन्, घरमा भात पकाउनको सट्टा पढाउन गई कसैले भात पकाउँछ, कसैले दुई चार पैसा कमाउँछ। कृष्णमैया चाहिँ गोपाल भक्तकी बिचरी स्वास्नीलाई सम्झन्छे। बिचरी कसरी पोइको दयापात्र मुठीको माको जस्तो भएर बसेकी होली। ऊ आफूलाई उसित दाँच्छे अनि गोपाल भक्तको मुख सम्झेर हाँस्छे। उसलाई आफू आकाशमा उडे जस्तो लाग्छ, तर बिचरी गोपाल भक्तकी स्वास्नीले कस्रेर पोइको पैताला चाटे जस्तो लाग्छ। ऊ जति पढेको खोइ र लोग्ने मान्छे पनि साह्रै कम छ। खोइ र उसको टोलमा त्यही रामकृष्ण न हो बीए पास भएको, अरू को छ र? तर गोपाल भक्तकी स्वास्नी भात पकाउन र भाँडा माझ्न मात्रै सिपालु छे। ऊ एकछिनपछि केही लाज मान्दै सोध्छे, तर म चाहिँ। ऊ हिँडिरहेकी छे। चारैतिरका दुई खुट्टे सोझिएर हिँड्ने पुरुषहरूको गर्दन तन्कन्छ। उसको साडी फरफराइरहेछ। ऊ हावा चिरेर गइरहेकी छे। ट्याक ट्याक हावा छिल्ली बिल्ली हुन्छ, हिँडिरहेकी छे ट्याक ट्याक।
ऊ अहिले भर्खर गएको युवक रामबहादुरको विषयमा सोच्दै जान्छे। रामबहादुर कसरी संकुचित भएको थियो, कसरी मुख रातो पारेर लाज मानेको थियो, एउटा जवान पुरुष कसरी अघिल्तिर झुकेको थियो। ऊ विचारलाई पन्छ्याएर सोच्छे, आज हिस्ट्री पढाउँदा ऊ फेरि त्यही रामबहादुरको रातो मुख, संकुचित शील स्वभाव सम्झन्छे। ऊ फेरि विचारलाई पन्छाउँछे र फेरि सोच्छे हिस्ट्री। त्यसै बखत एउटा लोग्ने मान्छेले पछिल्तिरबाट भन्यो, सुन्नु भएन? फर्की। लोग्ने मान्छेले भनिहाल्यो, तपाईँको पोइ घरमा हुनुहुन्छ? कृष्णमैयाले एकछिन वाल्ल परेर त्यस मान्छेको मुख हेरी। त्यो मान्छे झस्क्यो, अहो तपाईँ होइन क्यारे, मैले भुल गरेँ। अनि त्यो मान्छे हाँसेर फर्कियो। कृष्णमैया एकछिन खडाको खडै रही। उसलाई लाग्यो त्यस मान्छेको हाँसोले भन्छ उसले भुल गरेको होइन, गिज्याएको हो, बाटामै हिँड्ने स्वास्नी मान्छेसित छेडखान गर्न खोजेको हो। उसको मस्तिष्क रनन्न रन्कियो। पलभरमै उसले सोची, यत्रो साहस, मलाई यसरी बाटोमा जिस्काउने यत्रो साहस। अनि पलक मात्रैमा ऊ त्यस लोग्ने मान्छे निर पुगी। च्याप्प उसलाई समातेर जुत्ता फुकालेर पिट्न थाली। लोग्ने मान्छेले हात उठाउन खोज्यो तर सकेन र झिल्लिएर दयनीय दृष्टिले उसलाई हेर्न थाल्यो। मान्छेहरूको हुल त्यस ठाउँमा आइपुग्यो। त्यो मान्छे झटपट हडबडाएर भाग्यो। एकैछिनमा यो सबै भयो। अनि फेरि जुत्ता लगाएर हुललाई चिरेर कृष्णमैया फुर्ती साथ हिँडी। ऊ विजयोन्मत्त भएर जुत्ताको कुर्कुच्चा भुइँमा घसाउँदै हिँडी अनि ऊ स्कुल पुगी। स्कुलभरि कृष्णमैयाको साहसले खल्लीबल्ली मचियो। कृष्णमैयाले हाँसेर भने, यो के हो र, साधारण पाठ नआउँदा पिटे जत्तिकै। तर आज दिनभरि उसलाई स्कुलमा चयन भएन। कहिले लम्पसार परेर पल्टो जस्तो लाग्यो अनि फेरि मुठेजुङ्गे गोपाल भक्तको अघिल्तिर उल्लासले नाचु जस्तो लाग्यो। उसले गोपाल भक्तको निच्च परेको मुखको कल्पना गरी ट्याङ ट्याङ 4 बज्यो। ऊ हिँडिहाली घरतिर, अरू साथी मास्टरनीलाई नपर्खिकन, बाटोमा यताउति नहेरिकन, कसैको तारिफीको अघिल्तिर सरमले झैँ उसलाई छिटो घरतिर पुर्यायो। कृष्णमैया घर पुगी। एकदम गम्भीर पाइला चालेर भर्याङ उक्ली। बाको कोठामा गोपाल भक्तको हाँसो सुनि ऊ सरासर आफ्नो कोठामा पुगी। लामो कापीलाई टाढेबाट होर्याई ऊ सोच्न लागि, गोपाल भक्त किन हाँसिरहेछ? सायद मलाई जिस्क्याएर हाँसेको होला। उसले फेरि सोची, उसले के ठानेको हो मलाई? एकछिनपछि हाँसेर सोची, त्यो मान्छे गोपाल भक्त भएको भए जुङ्गा तानेर माटो खुवाउँथे। उसले आफ्नो पाखुरा बटारी र त्यसलाई निहारेर भनी, यो जिउमा पनि यस्ता यस्ताहरूलाई ढाल्ने तागत छ। तर फेरि गोपाल भक्त हाँसेको सुनिन्छ। ऊ उठी बाको कोठामा जाने न्यु खोज्न लागि। चलासे सम्झी, उसको एउटा किताब बाको कोठामा परेको छ। ऊ बाको कोठामा पुगी अनुहारलाई गम्भीर बनाई, मानो उसलाई केही भएको छैन, जस्तो पहिले हो त्यस्तै। गोपाल भक्तले उसको मुख हेरेर मुसु मुसु हाँसेर हेरि नै रहे। बाबुले भने, किन नानी, मेरो बर्नर्ड शाहको किताब यहीँ परेको रहेछ। कुन त्यो कालो हो? भित्र पसी किताब लिई। अझ गोपाल भक्त मुस्कुराएर उसलाई हेरि नै रहन्छ। उसले भनिहाले, अहो नानी, आज त कृष्णमैयाले टोलाएको स्वाङ गरी के कुरा र? त्यस्तै उसले जे भएको हो त्यो सबै कुरा उसले बिर्सिसकेको स्वाङ गरी। गोपाल भक्तले भने, नानी, आज त बाटोमा कुस्ती परेछ। कृष्णमैयाको आँखामा हाँसो नाच्यो। भनी, अँ, किन किन किन? फर्केझै गरेर उसले भने, हातपात गर्यो? होइन। किन त? कृष्णमैया चुप लागेर प्रभावदायक शब्द खोजे झैँ सोच्न लागे। दुवै पुरुषका उत्सुक नेत्रलाई ताकी अनि एकदम भने, लौ एक्कासी आएर भन्यो, पोइ खोइ मेरो पालो। के रे त्यस्तो? यति भनेर गोपाल भक्त डगडगाएर हाँस्न थाले। उसको बा पनि हाँसे। कृष्णमैया किङ कर्तव्य विमूढ भएर हेरिरहे। एकछिनपछि कृष्णमैयाले चिच्याएर भने, त्यसो भन्नुहुन्छ त? अहिले उसको बाको सिल्ली हाँसो गायब भयो। गोपाल भक्त पनि चुप भए। छिनभर कोठा शान्त भयो। कृष्णमैयाले फेरि भने, बुझ्नुभयो गोपाल बा, आफ्नो आत्मसम्मानको खातिर ज्यानै दिन। अनि आवेशमा रुन्चे स्वर ल्याएर उसले भने, त्यसो भन्नुहुन्छ त म बिहे नभएकीलाई? गोपाल भक्तले भने, भन्नु नहुने। बाबुले सोधे, अनि? अनि मेरो पालो बेसरी। गोपाल भक्तले बीचमै भने, मैले त हातपात गर्यो होला भन्ठानेको। कृष्णमैयाले भने, लौ एकदम आएर भन्यो पोइ खोइ। कोठामा फेरि शान्ति छायो। गोपाल भक्तले बिस्तारै भने, सुन्नुभयो हरिमान दाई, यसरी हाम्रो इज्जत कसरी रहला? यति भनेर कृष्णमैयातिर हेरेर गोपाल भक्तले भने, होइन, लोग्ने मान्छेलाई पिट्न कसरी तिम्रो हात गयो, डर लागेन अलि? अहिले कृष्णमैया एकदम हाँसे, कसरी, त्यो बिचरा त एकदम बोका जस्तो भयो। गोपाल भक्तले भने, भन्यो भन्दैमा के हुन्छ त, बाटोमा त्यस्तो होलमा बेइज्जत भएन? सुरुक्क नसुन्या जस्तै गरेर आफ्नो बाटो लागेको भए त भइहाल्थ्यो नि। कृष्णमैयाले बाबु हरिमानको मुखमा हेरे। बाबुको मुखमा हाँसो खिलिरहेकै थियो। कृष्णमैया चिच्चाई, के भन्नुभयो? बिहे नभएकी स्वास्नी मान्छेलाई पोइ खोइ भनेर हुर्मत लिएको सहनु चाहिँ इज्जत, त्यसका विरुद्ध लड्नु बेइज्जत। खुब भन्नुभयो, यस्तै भएर लोग्ने मान्छेले कुल्चेर राख्या भनेर के भयो? भन्न देऊ, सोझो बाटो लाग। सोच्नुहोस्, बिहे नभएकीलाई हो, नसुन्या जस्तो गरेको भए त भइहाल्थ्यो नि। भनिहाले त के भयो? हेर, हामीलाई बिहे नभएको बेलामा कति स्वास्नी मान्छेहरूले जिस्काउँथे, स्वास्नी खोइ भनेर। हामी हाँसेर जवाफ दिन्थ्यौँ, ससुरालीमा घर, तिमीहरू खोइ लोग्ने मान्छेको जोडा हुन खोजेको होइन? यति पनि भन्न नसक्ने परे कि? कृष्णमैया एकदम चिच्याएर बोल्न खोजे, तर अहिले झन् बकै फुटेन। गोपाल भक्त हाँस्न लाग्यो। कृष्णमैया टोलाएर वाल्ल परेर हेरिरही गोपाल भक्तको मुख। एकछिनपछि ऊ भित्रभित्रै रिसाएझै गरी कोठाबाट बाहिर निस्किए। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा कृष्णमैया। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजको लागि कथा सकिएको छ। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।